नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामलाका जानकार डाक्टर केपी शर्मा हुनुहुन्छ। देशको पछिल्लो राजनीति हिन्दू राष्ट्र बनाउनको लागि यतिखेर कङ्ग्रेसले महासमिति बैठकमा विषय उठान गर्ने तयारी गरिरहेको छ। यसको लागि कङ्ग्रेसका नेताहरूले जुन आफ्नो एउटा जमघट मार्फत छुट्टै घोषणापत्र जारी गरेर महासमिति बैठकमा पेश गर्ने तयारी गरिरहेका छन्। यो तयारी गरिरहँदाखेरि कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट पनि ग्रिन सिग्नल पाएको भनेर कतिपयले त्यसो भनिरहेका छन्। यो अहिले हिन्दु राष्ट्रको मुद्दा किन बलियो बन्दैछ? हिन्दु राष्ट्र भन्ने बित्तिकै राजासँग जोडेर पनि हेर्ने गर्छन्, तर कङ्ग्रेसले उल्लेख गरिरहेको छ कि हिन्दु राष्ट्र यो गणतन्त्रमय हिन्दु राष्ट्रको मात्रै कुरा हो भनेर उसले प्रश्न पार्न खोजिरहेको छ। कङ्ग्रेसले गठबन्धन गरेर अब चुनाव नलड्ने उद्घोष यतिखेर महासमिति बैठकमा उठाउन खोजिएको छ। यसको लागि महामन्त्री गगन थापाले त्यसको प्रारूप तयार पारेका छन् र यसलाई संस्थापन पक्षले भने त्यसो नगर्न दबाब दिएको कुरा पनि सुनिएको छ। यो गठबन्धनमा अब रहिरहनुको अर्थ छैन भन्ने सम्मको सन्देश नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र वर्षमान पुनले पनि गरिरहेका छन्। यो अहिलेको संशय केमा देखा परिरहेको छ? हिन्दु राष्ट्रको मुद्दा र गठबन्धनमा आउन सक्ने दरारहरूको कारण के हुन सक्छ? के पुष्पकमल दाहालले यो गठबन्धन भत्काएर अर्को गठबन्धनबाट फेरि प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन् अथवा यो पुरै कार्यकाल उनले प्रधानमन्त्री चलाउन दाउ खोजिरहेका छन्? आज हामी यिनै विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम चाहिँ नेकपा माओवादी केन्द्रले विधान अधिवेशन सम्पन्न गरेको छ र यता नेपाली कङ्ग्रेसको महासमिति बैठक आउँदैछ, होइन? यो दुईवटा राजनीतिक दल यतिखेर नेपालको प्रमुख राजनीतिको केन्द्रमा रहेका छन् र उनीहरूबीचको गठबन्धन छ, तर पनि बेला बेलामा उनीहरूले मुखबाट चाहिँ ओकल्ने गरेका छन् कि यो गठबन्धनले अब राम्रोसँग काम गर्न नसक्ने हो कि भन्ने आशंका देखाइरहेका छन्। यो विधान अधिवेशन र महासमिति बैठकलाई हेर्दाखेरि र अहिले आएको समस्यालाई हेर्दाखेरि यहाँले के पाउनुहुन्छ?
एउटा कुरा के छ भन्दाखेरि अहिलेको राष्ट्रिय परिस्थितिलाई हेर्दा सरकारमा भएका दलहरूले वास्तवमा जनताका समस्याहरूलाई समाधान गर्न सकिरहेको अवस्था छैन। अब धेरैजसो मतलब नेताहरू इभन मतलब चाहिँ पार्टीका सरकारमा रहेका प्रमुखहरू नै उपभोक्तावादी चिन्तनबाट ग्रसित भएको हो। भ्रष्टाचारका मुद्दाहरूलाई एड्रेस गर्न नसकिरहेको, सुशासनलाई अगाडि बढाउन नसकेको। खास भन्नुहुन्छ भने जनताले अहिले तात्विक रूपमा रोजगारीको कुरा उसको इम्पोर्टेन्ट हो, उसको रोजीरोटीको सवाल इम्पोर्टेन्ट हो। त्यो कुराहरूमा काहीँ पनि मतलब चाहिँ एकदम भोलिको दिनमा अथवा होस् अहिले वर्तमान परिस्थितिमा एड्रेस भएको देखिँदैन। त्यसो नभइसकिसकेपछि राजनीतिक दलहरूभित्र एउटा छटपटाहट छ कि वास्तवमा कुनै फेरि अर्को कुनै भ्रम जनतामा छर्न के सोच्ने हो त, केही सकिन्छ कि आउने चुनावको लागि या भोलिको लागि भन्ने कुरामा जस्तो उनीहरूले कङ्क्रिट रूपमा उनीहरूसँग कुनै पोलिसी, कुनै प्लान, कुनै इकोनोमिक भिजन नभइसकिसकेपछि राजनीतिक रूपबाट जनतालाई जहिले पनि अल्मल्याउने, छल्ने र झुटको खेती गर्ने काम त चलिराखेको छ। त्यसै विषयमा अहिले उनीहरूले केही कुराहरू अगाडि ल्याइरहेको देख्छु। जस्तै माओवादी पार्टीको तपाईँले कुरा गर्नुभयो, विधान अधिवेशन समाप्त गर्यो, उसले आफूलाई थोरै रूपमा के उभ्याउन के देखाउन खोजिरहेको छ भने पार्टी थोरै रिस्ट्रक्चरिङ गर्ने, पार्टीको थोरै पुनर्गठन गर्ने, पुनर्गठन पनि गर्ने, पार्टीहरूको कम्युनिस्ट पार्टीहरूको एउटै पनि बनाउने र अहिले भएको माओवादी पार्टीभित्र थोरै संरचनागत परिवर्तन गर्ने। त्यो भनेको के हो त भन्दाखेरि अब यो पार्टी चाहिँ हिजोको जस्तो पावर एक्सर्साइजको हिसाबले टप टु बटम अप्रोच नभएर माथिबाट तल नजाने भएर तलबाट माथि पनि पुरै नभएर सेमी खालको अर्ध खालको पावर एक्सर्साइजको मोडालिटीमा यसलाई विकास गर्ने हेर्दाखेरि यो जनताको पार्टी जस्तो बनाउने र जनतामा देखाउनको निमित्त एउटा कुनै एक प्रकारको एउटा बहानाबाजी कि हामी अरू अरू लोकतान्त्रिक हुँदैछौँ, अरू प्रजातान्त्रिकवादी हुँदैछौँ, यसमा अरू जनताको संलग्नता रहँदैछ भन्ने खालको भूमिका देखाउन खोजेको उसले देखिन्छ। त्यसैले गर्दाखेरि सेलेक्सन प्रोसेस पूर्ण रूपले छनौट प्रवृत्ति हो पार्टीहरूको, टिके प्रवृत्ति हो यसलाई नेपाली भाषामा बुझ भन्दा, त्यसलाई थोरै रूपमा मतलब चाहिँ गरेर अर्ध खालको इलेक्सनमा पनि जाने, चुनावलाई पनि प्राथमिकतामा राख्ने, सेलेक्सनलाई पनि फेरि राख्ने र सेलेक्सन चाहिँ आफ्नै हातमा राख्ने होइन, टिका लाउने प्रवृत्ति चाहिँ आफ्नै केन्द्रमा राख्ने गरेको माओवादी पार्टीले एक प्रकारको मोडालिटीको छलफल गरेर निष्कर्षमा पुगेको देखिन्छ।
एउटा कुरा चाहिँ यहाँले भन्नुभयो कि यो सेमी स्ट्रक्चरल भन्नुभयो यहाँले होइन, सङ्गठनात्मक रूपमा हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ केही परिमार्जन गरेको जस्तो होइन, जनतामा चाहिँ त्यो हामी केही फरक हुन खोज्दैछौँ भनेको जस्तो यहाँले भन्नुभयो, तर वास्तवमा त्यो पनि हो। र पार्टी अध्यक्षले के भन्नु भएको छ भने यदि मेरो नेतृत्व चाहिँ असफल भयो अथवा यो नेतृत्वले काम गरेन भने फरक नेतृत्व आउनुको लागि पनि स्वागत छ, तर त्यो मेरो विस्थापनको लागि चाहिँ केही तर्क र तथ्य चाहिँ प्रस्तुत गर्न सक्नुपर्दछ भनेर उहाँले त्यो खुला रूपमा चाहिँ भन्नुभएको छ क्या।
होइन, यस्तो देखिन्छ नेपालका पार्टीहरू, म के भन्छु भन्दा नेपालमा नेपाल गणतन्त्रमय भयो, प्रजातान्त्रिक मुलुक पनि भनिन्छ होइन, अब तपाईँको गणतन्त्रमा पनि गयो, अब तर पार्टीहरू चाहिँ निरङ्कुश छन्, पार्टीहरूको संरचना चाहिँ निरङ्कुश छ। त्यस कारणले गर्दाखेरि पार्टीको मोडालिटी र देशको राजनीतिक मोडालिटीमा ठुलो ग्याप छ एउटा। दोस्रो, जनताको चाहना र पार्टीको स्ट्रक्चरमा पनि फरक छ। त्यस कारणले प्रचण्डले जुन कुरा भन्नुभएको छ त्यो एउटा गुलियो भाषा हो, मिठो एउटा तर्क हो। उहाँ 36-38 वर्षदेखि माओवादी पार्टीको नियमित रूपमा अध्यक्ष हुनुहुन्छ, त उहाँले त्यसो गर्नको निमित्त त्यो पार्टी अध्यक्षको चुनावी प्रक्रियामा लान उहाँ सक्नुहुन्छ त होइन? मतलब पार्टीको केन्द्रीय समितिदेखि माथि भनौँ स्थायी कमिटी छ उहाँहरूको, त्यस्तै गरेर तपाईँको चाहिँ के अरे स्ट्यान्डिङ कमिटी छ, अनि त्यहाँ त्यसभित्र पनि एउटा कोर कमिटी बनाउनु भएको छ पदाधिकारीहरूको, त्यो एउटा संरचना छ, अध्यक्ष मोडलमा छ। त अध्यक्षको चुनावमा लगे भइहाल्यो नि पार्टीको होइन। पार्टीलाई मतलब चाहिँ उहाँले चाहिँ निर्वाचन मोडलमा, यो अहिले जुन सेलेक्सन मोडलमा गर्नुभएको छ त्यसको भर्सेस इलेक्सन मोडल हुन्छ, इलेक्सन मोडलमा लगे भइहाल्यो नि। अझ म त के भन्छु भन्दाखेरि कस्तो देख्छु अहिले भन्दा मेरो एउटा नयाँ प्रस्ताव छ आज यहाँको मिडिया मार्फत, नेपाली राजनीतिक दलहरूले यदि हिम्मत राख्ने र साँच्चै जनताको बिचमा जाने र सुशासनको मतलब चाहिँ स्थापना गर्ने हो भने मास बेस पार्टीको कल्पना गर्नुपर्छ र जनताबाट नै पार्टीको नेतृत्व पनि अनुमोदित हुनुपर्छ। जस्तै हामी जनप्रतिनिधि, मेयर, वडाध्यक्षहरू जनताबाट छान्छौँ नि, त्यस्तै जनताबाट नै छानिनु पर्यो पार्टीको नेतृत्व पनि, वडादेखि माथि केन्द्रसम्म। यदि त्यो खालको संरचना उहाँहरूले गर्नुहुन्छ भने होइन पार्टीभित्र एउटा आन्तरिक प्रजातन्त्र बलियो हुन्छ। होइन भनेदेखि पार्टी चाहिँ लेनिनवादी मोडेल, चाहे त्यो तपाईँ कङ्ग्रेस भन्नुहोस् चाहे तपाईँ त्यो कम्युनिस्ट पार्टी भन्नुहोस्, मलाई त कस्तो लाग्छ भने रसियामा लेनिनले जुन संरचना बनाएका थिए, जुन स्ट्रक्चर बनाएका थिए, त्यही मोडल सबैले मतलब घोषित या अघोषित रूपमा प्रयोग गरिरहेछन्। अहिले पनि उनका लठेत कार्यकर्ताहरू, उनले भनेका मान्ने मान्छेहरू छानेर तिनलाई सदस्यता दिएर तिनीबाट आफू निर्वाचित भएर अनि माथि घेराबन्दी गरेर पार्टी आफ्नो कब्जामा राखेर देशको शासन सत्ता आफ्नो कब्जामा राखेर अनि राज्यको सम्पत्ति दोहन गरेर जनतालाई अहिले पनि विदेश जाने वातावरण बनाइरहेको त यो राजनीतिक दलहरूले हो नि। त्यसैले गर्दाखेरि राजनीतिक दलको संरचना नै परिवर्तन गर्नुपर्छ, त्यसलाई मास बेस बनाउनुपर्छ र जनताबाट नै अब पार्टीको मतलब चाहिँ के छ नेतृत्व पनि चयन गर्ने व्यवस्था गर्नुपर्छ। मैले भन्न खोजेको मैले बुझाउन सकिसकिनँ यहाँलाई होइन। जस्तै देशभरिको माओवादी पार्टीमा आस्था राख्ने जनताले माओवादी पार्टीको अध्यक्ष चुन्नु पर्यो,
जसरी हामीले चाहिँ यो एउटा चाहिँ प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्रीको कुराहरू आउँछ, त्यसै गरी नेतृत्वमा पनि पार्टी सदस्य जसले लिएको छ अथवा पार्टीमा जो लागेको छ उसले एउटा नेतृत्व, केन्द्रको नेतृत्व चाहिँ हरेकले चाहिँ सेलेक्सन गर्न पाउनु पर्यो।
काङ्ग्रेसको अध्यक्ष चुन्नु पर्यो, पार्टीको सभापति हो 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 डाइरेक्ट सेलेक्सन गर्न पाउनु पर्यो, प्रत्यक्ष निर्वाचित अध्यक्ष हुनु पर्यो या पार्टीको सभापति हुनु पर्यो। भनेपछि प्रत्येक काङ्ग्रेसमा जानुहुन्छ भने प्रत्येक क्रियाशील सदस्यले भनेका त्यहाँका ती आम रूपमा त्यो क्रियाशील सदस्यको दायरा पनि बढाउनुपर्छ नेपाली काङ्ग्रेस। जस्तै महाधिवेशन आउँदा 6 महिना अगाडि बाँड्छ, त्यो पनि त्यहाँ नियन्त्रित गर्छ। उसको जसको मतलब आफूलाई भोट हाल्ने मान्छे ती मान्छे झोले झोले छानेर राख्छ नि त, त्यसको कुरा अन्त्य गरेर एउटा स्कुल विभाग काङ्ग्रेसले खडा गर्ने, त्यो स्कुल विभाग अन्तर्गत चाहिँ मतलब इन्ट्रेस्टेड मान्छे सबैलाई मतलब चाहिँ के छ भने इन्ट्रेस्टेडहरूलाई चाहिँ क्रियाशील सदस्य बाँड्ने, क्रियाशील सदस्य बाँडिसके मध्येमा त्यसलाई चाहिँ 6 महिना जति स्कुलिङ मतलब दिने, त्यसलाई पढाउने, पार्टीको बारेमा बुझाउने, राजनीतिक कुराहरू बुझाउने, त्यसपछि एउटा परीक्षा लिने, परीक्षामा सामान्य पास मार्क ल्याउने जति सबै मतलब क्रियाशील सदस्य हुन सक्छन्। अथवा यो कुनै एउटा मोडालिटी बनाउन सक्छ पार्टीले होइन, वैज्ञानिक मोडालिटी बनाउन सक्छ। र ती सम्पूर्ण मान्छेहरूले पार्टीको सभापति छान्न पाउनु पऱ्यो कि
यो चाहिँ अहिलेको नयाँ पार्टीले लिएको नीति अन्तर्गत अलिअलि मिल्न खोज्छ
होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यो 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 उसको मतलब त्यतापट्टि होला, मैले त्यसलाई धेरै डेप्थमा मतलब, तर उनीहरूले दिन खोजेको भोइस मेसेज त्यस्तै त्यस्तै खालको देखिन्छ, तर त्यो पार्टीको विषयमा फेरि छुट्टै बहस गर्न सकिन्छ होइन। तर मोडालिटी चाहिँ त्यस्तो हुनु पऱ्यो भन्छु म होइन। मेरो चाहिँ माग त्यो हो, पार्टीहरूले रिस्ट्रक्चरिङ गर्नुपर्छ, आफूलाई आम रूपमा परिवर्तन गर्नुपर्छ, ट्रान्सफर्मेसन गर्नुपर्छ होइन, रिभोल्युसनाइज गर्नुपर्छ
यहाँले अघि भन्नुभएको यो चाहिँ हामी व्यवस्थाहरू धेरै परिवर्तन गरिरहँदाखेरि पार्टी चल्ने प्रक्रिया चाहिँ पुरातन प्रवृत्ति छ होइन?
पार्टीको व्यवस्था परिवर्तनमा। हो पुरा मैले भने त लेनिनवादी ढाँचामा पार्टीहरू चलिरहेछन् होइन। सङ्गठन चाहिँ के गर्ने, कब्जा गर्ने, लेनिनको नीति त्यही हो नि त। लेनिनले बनाएको पुरानो त्यो कन्जर्भेटिभ मोडल भन्छु म त, त्यो मोडल अहिले फिट हुँदैन नि त। तपाईँको जस्तै कस्तो छ भन्नु छ भने तपाईँले मतलब अब मर्सिडिज गाडी चलाउनु पऱ्यो या मतलब चाहिँ लेटेस्ट खालको मोडलको गाडी चलाउनु छ भनेपछि तपाईँसँगको ड्राइभरलाई पनि त्यो खालको ट्रेनिङ हुनुपर्छ होइन। ड्राइभर चाहिँ तपाईँको मतलब चाहिँ पुरानो मोडलमा गाडी चलाइरहेको छ, अब गाडी चाहिँ नयाँ आइसक्यो कि त्यो ड्राइभरलाई त थाहै छैन, त्यसले त सबै ध्वस्त पारिदिन्छ नि त, त्यसको मतलब चाहिँ मेकानिजम केही पनि बुझेको हुँदैन। त्यसैले गर्दाखेरि तपाईँको देशको मोडालिटी चेन्ज भइराख्दा, देशको गभर्नेन्सको मोडालिटी चेन्ज भइराख्दा, देशको मतलब सिस्टम परिवर्तन भइराख्दा पार्टीभित्रको संरचना परिवर्तन भएन, पुरानै ढाँचामा चलिरहेको छ। 38 वर्ष अगाडिको संरचना माओवादीको जे हो अहिले पनि त्यही छ, काङ्ग्रेसको जे हो 20औं 25औं वर्ष अगाडिको संरचना काङ्ग्रेसमा त्यही छ होइन। थोरै बिचमा एमाले अलिकति परिवर्तन गरेको हो, तर त्यो पनि आमूल परिवर्तन उसले पनि गरेको छैन। उसले पनि अहिले के गरेछ, प्राइभेट लिमिटेड बनाएको छ। पार्टीहरू तपाईँको प्राइभेट लिमिटेड कम्पनी भएका छन्, पार्टीहरूभित्र आन्तरिक प्रजातन्त्र मरेको छ, निमुठिएको छ। मतलब त्यसले गर्दाखेरि पार्टीहरूले आम रूपमा आफूलाई रिस्ट्रक्चरिङ गरेनन् भने अबको पार्टीहरू टिक्न गाह्रो छ कि 21औं शताब्दीमा। म त यो भनिरहेको छु, नेपालका पार्टीहरूलाई अब बाँच्न गाह्रो छ, उनको अस्तित्वको सङ्कट छ, अस्तित्वको प्रश्न उठिरहेको छ। त्यस कारण आम रूपमा पार्टीहरूले आफूलाई मास बेस बनाउनुपर्छ, जनताबाट अनुमोदित हुनुपर्छ, कुनै आफ्ना निश्चित झोले कार्यकर्तालाई टिकट बाँडेर त्यसैबाट चुनेर त्यसैको नेतृत्वमा आफ्नो पार्टी कब्जा गरेर अनि सत्ता कब्जा गर्ने नीति पार्टीहरूले चेन्ज गर्नुपर्छ।
अब जनतासँग जान डराउनु हुँदैन।
जनतासँग जान डराउनु हुँदैन नेतृत्वले।
अहिलेको विधान अधिवेशनले माओवादीभित्र त्यस्तो के परिवर्तन ल्यायो र अब कङ्ग्रेसले अपनाउन लागेको महासमिति बैठक छ, भोलिबाट सुरु हुँदैछ क्यारे, यो बैठकबाट तपाईँले नयाँ कुरा के पाउन खोजिरहनु भएको छ त उनीहरू के दिन खोजिरहेका छन्?
होइन, मलाई के लाग्छ भने माओवादीले जस्तो यसरी मुठी मजाले कसिरहेको अवस्था हो नि त नेतृत्वले होइन, यसरी बुझौँ जनतालाई, थोरै अलिकति मुठी खुकुलो गर्न खोज्यो तर हात पुरै मतलब चाहिँ के भने उसले खुला गरेन। उसले चाहिँ अघि मैले भनेको मोडालिटीमा त त्यो त धेरै टाढाको कुरा हो। इभन मतलब उसले के गर्न चाहेन भन्दाखेरि माथिको नेतृत्वमा मतलब चाहिँ एमाले जति पनि प्रजातान्त्रिक देखिँदैन माओवादी त, एमालेको त पार्टी अध्यक्षको त मतदान हुन्छ होइन, चुनावबाट आउँछ नि त्यहाँ त, तर माओवादीको पार्टीको त छैन नि त, त्यो अहिले पनि सेलेक्सन विधि नै हो। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि थोरै रूपान्तरण, थोरै परिवर्तन गर्न खोजेको देखिन्छ। त्यो पनि के भने आन्तरिक प्रजातन्त्रलाई अलिकति त्यहाँभित्र थोरै विरोध भइसकेपछि पार्टी कार्यकर्ताहरूलाई हाम्रो पनि अलिकति भविष्य सुनिश्चित हुनसक्छ, चुनावबाट अलिक पपुलर मान्छेहरू आउन सक्छ भन्ने खालको एक प्रकारको आशाको किरण छर्न भनेको एक प्रकारले छलछामै हो। आम रूपमा उसले आफूलाई रिस्ट्रक्चरिङ गर्ने हिम्मत गरेन, प्रचण्डले कार्यकर्ताको बिचमा फेस गर्ने आँट गर्नु भएन र उपल्लो नेतृत्वलाई फेरि पनि मतलब उहाँको पदाधिकारीको चयन गर्दाखेरि केन्द्रीय समितिले नै चयन गर्ने भन्ने क्लज राख्नु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि फेरि पनि पार्टीलाई पब्लिक लिमिटेड बनाउने हो, फेरि पनि पार्टीलाई आफ्नो बन्धक बनाउने हो। त्यो खालको संरचना त माओवादीहरू रह्यो नै र त्यो खालको संरचना प्रचण्ड बाँचुन्जेल चेन्ज पनि गर्नु जस्तो मलाई लाग्दैन होइन। नम्बर 1। नम्बर 2, तपाईँले जहाँसम्म काङ्ग्रेसको प्रश्न राख्नुभयो, काङ्ग्रेस भनेको तपाईँको कस्तो छ भन्दाखेरि काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस पार्टी पनि एक प्रकारको एउटा व्यक्तिले अथवा एउटा मतलब समूहको गुटमा चलाइराखेको छ भनेपछि पार्टी कब्जा गरेको छ, एउटा व्यक्तिले पार्टीलाई कब्जा गरेको छ। त्यो भनेको सिधै भन्नुपर्दा शेरबहादुर देउपाको गुटले या शेरबहादुर देउपाले काङ्ग्रेस पार्टीलाई बन्धक बनाउनु भएको छ। अब त्यो खालको हालीमुहाली जुन खालको संरचना छ त्यो पार्टीभित्रको त्यो पाइरहेको छ, त्यो कुरामा परिवर्तन हुने कुराहरू म सम्भावना देख्दिनँ। मिल्यो भने त शेरबहादुर देउपाले फेरि मतलब चाहिँ किन अध्यक्षको कार्यकाल जुन पार्टी सभापतिको 2 कार्यकाल छ त्यो बढाएर 3 वर्ष पार्न खोजिरहनु भएको होला जस्तो लाग्छ मलाई त। भनेपछि सोच त यता पो गइरहेछ त, भनेपछि अझ निरङ्कुश हुने होइन।
प्रजातान्त्रिक पार्टी भन्ने, प्रजातान्त्रिक देश भन्ने, तर पार्टीको संरचना निरङ्कुश हुने, एउटै व्यक्ति सत्तामा बसेको बसै गर्ने, न उसित भिजन छ, न उसित पोलिसी छ, न उसले एक्सपर्टको ओपिनियन लिन्छ, न उसित थिङ्क ट्याङ्कको कन्सेप्ट छ, केही छैन हेर्नुहोस्। त्यस कारणले एकदम मतलब चाहिँ मरणासन्न अवस्थामा देशलाई पुर्याएको कारण भनेको पार्टीको संरचनाको डिफल्टको कारणले हो। त्यसले गर्दा हामीले अहिले के बुझ्नुपर्छ भने केही आवाजहरू नेपाली काङ्ग्रेसमा उठिरहेका छन्, केही सशक्त युवाहरूले ल्याइरहेका छन्, कतिपय मतलब चाहिँ अहिले नयाँ युवाहरूले मतलब चाहिँ यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्छ, पार्टीलाई एउटा व्यक्ति केन्द्रित हुन दिनु हुँदैन, यो चाहिँ मतलब चाहिँ के छ भन्दाखेरि कलेक्टिभ डिसिजन गर्ने खालको सामूहिक नेतृत्वको संरचना बनाउनुपर्छ भन्ने आवाजहरू आइरहेका छन्। तर ती आवाजहरूले कुनै मूल्य मान्यता या ती आवाजले कुनै ठाउँ पाउँछ भन्ने मलाई लाग्दैन। तपाईँले अघि एउटा प्रश्न राख्नुभयो कि जस्तो हिन्दू राज्यको कुरा पनि उठिरहेको छ नेपाली काङ्ग्रेसभित्र भन्ने कुरामा
अहिले चाहिँ अलिक बढी जोडतोडको साथ उठ्यो।
हो
यो जोडतोडको साथ उठ्नुको पछाडि यो देशमा मात्रै सीमित छैन, यो अलिकति पर गएर पनि यसमा चाहिँ विषय जोडिएको छ भनेर, किन यहाँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा विशेष रुचि पनि राख्नुहुन्छ, यहाँले बोल्दै पनि आउनुभएको छ।
होइन,
यस हिसाबमा हेर्दाखेरि अब हामीले सुनेको त हिन्दू राष्ट्रको बारेमा शेरबहादुर देउवाले पनि अलि अगाडि एउटा फोरममा चाहिँ बोल्नु भएको छ, यो धर्मनिरपेक्षता राष्ट्र संविधान जारी हुनुभन्दा अगाडि नै ल्याउनु नै घात थियो भन्ने कुराहरू पनि आइरह्यो।
होइन, यस्तो छ, यसको दुईवटा सिधै अर्थ लाग्छ भन्ने लाग्छ मलाई। एउटा अन्तर्राष्ट्रिय हिसाबमा जोडिएको छ। हामीले यसलाई के बुझ्नुपर्छ भन्दाखेरि इन्डियाले हाम्रो संविधानलाई स्वीकारेको छैन, यो कुरा पक्का हो,
त्यो भनेको यही विषयसँग जोडिएको छ, हिन्दू राष्ट्रसँग।
यही विषयसँग जोडिएको कुरा हो, धर्मसँगै जोडिएको कुरा हो। किनभने इन्डियाको अहिलेको संस्थापन पक्ष भनेको हिन्दुइजमको बेसमा अडिएको पार्टी हो। उसले नेपालमा हिन्दू राज्य अथवा नेपाललाई हिन्दू मतलब गणतन्त्र भन्नुहोस् अथवा राजाको पक्षमा छ जस्तो अहिले मलाई लाग्दैन। तथापि पनि एउटा पहिलो स्टेपमा उसले चाहिँ हिन्दू जुन खालको यो मतलब सेकुलर स्टेट बनाइएको छ हामीले, त्यसमा चाहिँ ऊ बेखुस छ। त्यसैले गर्दा त्यसलाई उसले पुनर्स्थापित गर्न चाहन्छ, त्यो एजेन्डा उसको जीवित छ। यसले 72को संविधानलाई नै एउटा मेजर कारण त्यो हो, त्यसले गर्दा अस्वीकार गरेको कुरा हो भने त हामीले बुझ्नुपर्छ। र त्यहाँबाट यिनीहरूलाई पटक पटक दबाब आइराखेको अथवा त्यसलाई मतलब चाहिँ किन पुनर्विचार गर्नुपर्ने कुरा छ भन्ने कुरामा त हामीले स्पष्ट बुझ्नुपर्छ होइन। त्यो चाहिँ हाम्रो उत्तर के अरे यो युपीको मतलब चाहिँ मुख्यमन्त्री योगी आदित्यनाथले पनि पटक पटक मिडियामै मतलब मासमै पनि उठाएको कुरा हो र त्यो संस्थापन पक्षबाट त्यो दबाब त अहिलेको सरकारलाई छ भन्ने मलाई लाग्छ। इभन प्रचण्ड पनि त्यो घेराबन्दीमा हुनुहुन्छ होला जस्तो लाग्छ। एउटा दोस्रो मलाई के लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेस के भयो भने एजेन्डा विहीन भयो होइन, जनतामा जाने कुनै एजेन्डाहरू अब चुनावको लागि रहेनन्। पछि यिनीहरू त जहिले पनि छल्ने नै कुरा हो, जनतालाई जहिले पनि ठग्ने नै कुरा, यो नाममा त्यो नाममा भोट माग्ने हो। जस्तै केपी ओलीले मतलब चाहिँ एउटा चाहिँ पुरा आम एउटा हार्डकोर राष्ट्रियताको नाममा, अब राष्ट्रवादी भएको नाममा चाहिँ उहाँले चुनावमा एकचोटि जनतालाई ठग्नुभयो, मत लिनुभयो होइन, उहाँको राष्ट्रियता त भङ पऱ्यो, पछि थाहा भइहाल्यो। 12 बजे राति चाहिँ मतलब चाहिँ के अरे इन्डियाको मतलब चाहिँ खुफिया एजेन्सीको मान्छेहरू छिरेर संसद विघटन गर्ने सल्लाह त उतैबाट लिनुभएको रहेछ नि त उहाँले। त्यो त जनतालाई थाहा छ, नाङ्गो नाच नाच्नुभयो उहाँले होइन। त्यसैले गर्दा हामीलाई कसैप्रति विश्वास छैन अहिले पुरानो नेतृत्वप्रति, जनतालाई कसैप्रति विश्वास छैन। र नेपाली काङ्ग्रेस एउटा एजेन्डा लिएर जान चाहन्छ, काहीँ न काहीँ पार्टी बाँच्छ कि, कुनै आउने चुनावमा अलिकति मत बढी हुन्छ कि, कम्युनिस्टहरू दुईवटा मिल्यो भने कुनै पनि एउटा खतरा रहिरहेको अवस्थामा हामी अलिकति मत बढाएर लार्जेस्ट पार्टी फेरि हुन सकिन्छ कि भन्नको लागि कङ्ग्रेस पार्टीभित्र सोच्ने केही मान्छेहरू थोरै दूरगामी हिसाबले पार्टीको अस्तित्वको लागि सोच्ने मान्छेहरूले उठाइरहेको आवाज हो भन्ने मलाई लाग्छ।
भनेको एउटा चाहिँ यो आन्तरिक रूपमा चाहिँ 94% ओमकारमा आबद्ध भनेको 80 भन्दा बढी हिन्दू चाहिँ अँगालिरहेको तथ्याङ्कले पनि देखाएको छ। यस हिसाबमा हेर्दा हामीले यो समूहलाई चाहिँ हामीले एउटा चाहिँ आफूप्रति आकर्षित गर्न सकियो भने एउटा चाहिँ चुनावको मत पनि बढ्ने भयो। अर्को कुरा यहाँभन्दा परको व्यक्तिलाई पनि खुसी पार्न सकिने भयो।
तेस्रो पनि एङ्गल छ तपाईँले भन्दा भन्दै। तेस्रो कुरा के छ भने राजावादीहरूले टाउको उठाइरहेको छ, त्यो भनेको हिन्दूवादीहरूकै बहुमत देखिन्छ त्यसमा होइन। त्यसैले गर्दाखेरि अब यो पार्टीलाई लाज भइरहेछ, अप्ठ्यारो भइरहेछ, यिनीहरूलाई गाह्रो भइरहेछ कि कतै फेरि मतलब चाहिँ यो हिन्दुत्वको उसमा टेकेर राजाले फेरि मुन्टो उठाउने हुन् कि टाउको उठाउने कि सिट ठाडो गर्ने हुन् कि या त्यता पो जाने हो कि चिज मास त्यता पो जाने हो कि जनताको अभिमत त्यता पो जाने हो भने डर पनि पार्टीहरूलाई छ, त्यो काङ्ग्रेसलाई पनि होला। अर्को चाहिँ चौथो कुरा के भन्छु म तपाईँलाई भन्दाखेरि वास्तवमा नेपालमा बहुमत हिन्दूहरू त छन्, यो त स्वीकार्नुपर्छ, चाहे मैले मानौँ नमानौँ। यदि साँच्चै मतलब चाहिँ यो राज्य यहाँ चाहिँ मतलब चाहिँ तपाईँको यो रेफरेन्डम भन्छ नि, जनमत सङ्ग्रह गराइदिने, नेपाललाई हिन्दू राज्य बनाउने कि सेकुलर स्टेट बनाउने बक्सा थाप्ने हो भने मलाई लाग्छ हिन्दू राज्यले जित्छ। भनेपछि ग्राउन्डमा हिन्दूहरूको अभिमत बढी हुने होइन, त्यसको स्ट्रक्चर, त्यो घरको कुरा गर्नु न, त्यसको संरचना चाहिँ इँटा माटो ढुङ्गा तलको सबै पिलर चाहिँ हिन्दूको मेटेरियलले बनेको छ, अनि छानो चाहिँ सेकुलरिजमको लगाइदिएपछि टिक्छ त?
गाह्रो त त्यो पनि भइरहेछ नि त। त्यसैले गर्दाखेरि वास्तवमा जुन पार्टीले यो हिन्दू उसको एजेन्डा लिएर जान्छ, मतलब ठुलो लार्जेस्ट पार्टीहरूमा उनीहरूको भोट बढी त हुन्छ, अब त्यसको मत छ।
अब यही विषयमा चाहिँ अब यदि महासमिति बैठकमा यसपटक चाहिँ अलिकति यहाँ धेरै कङ्ग्रेसका प्रभावशाली भनौँ अथवा चाहिँ कङ्ग्रेसमा अलिक खारिएका व्यक्तिहरूले यो विषय उठान गरिरहेका छन् होइन, पार्टी सभापतिले पनि यसबारेमा चाहिँ अब अलिकति बोल्ने बेला भयो अथवा यसलाई फेर्नुपर्ने परिमार्जन गर्नुपर्ने बेला भयो भन्नेसम्मको आशय दिइरहँदाखेरि कङ्ग्रेसले लिएको निर्णय र माओवादीसँग चाहिँ उसको चाहिँ अबको गठबन्धन भनौँ अथवा सहकार्य भनौँ, यो विषयले चाहिँ के हुन सक्छ त? उसो भए हिन्दु राष्ट्रको मुद्दा कङ्ग्रेसले जोडतोडका साथ चाहिँ उसले चाहिँ अनुमोदन गर्यो भने माओवादीसँगको उसको सम्बन्ध सहकार्य के हुन्छ?
होइन, तपाईँ हामीले के बुझ्नुपर्छ भने यो सरकारको जग के हो? यो सरकार अडिएको भनेको दुईटा शक्ति केन्द्रको उसमा हो बनेकै हो। एउटा मतलब चाहिँ वेस्ट, अर्को चाहिँ साउथ। वेस्टको उसमा संरचनामा उभियो, तर पछि साउथको पनि आशीर्वाद यसले पायो होइन। त्यसो भइसकिसकेपछि मतलब प्रचण्डको सरकारको दुईटा पिलर मध्ये एउटा पिलरलाई खुसी पार्ने नेपाली काङ्ग्रेसले काम गरिरहँदा त्यो चिज प्रचण्डले त्यो चिजलाई नेगेटिभ लिएर या सरकारको समीकरणमा त्यसले असर पार्छ भन्ने मलाई लाग्दैन। नेपाली काङ्ग्रेसले हिन्दू राज्यको कुरालाई पासै गर्यो भने पनि, त्यसलाई नेपाललाई हिन्दू राज्य बनाउनु भनेर पासै गर्यो भने पनि सत्ता गठबन्धनमा प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यो कुरामा भित्री रूपमा अघोषित रूपमा त्यो चाहिँ साउथ ब्लकलाई खुसी पार्ने काम काङ्ग्रेसले गरिरहेको हुन्छ र फेरि साउथ ब्लककै आशीर्वाद लिएर खुसी पारेर फेरि सत्तालाई टिकाउने कुरा त प्रचण्ड पनि भइरहेछ। त्यसो भइसकेपछि त समीकरणलाई त्यसले फरक पर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको भएको चाहिँ के हो भन्दाखेरि अहिले दरार थोरै अलिकति उहाँहरूको मनमोटाव कहाँ भएको भन्दाखेरि कोशीको घटनाले गर्दा हो। अप्पर हाउसमा पनि अस्ति माओवादीको क्यान्डिडेटले कोशीमा हार्यो एक नम्बर प्रदेशमा। कोशीको मतलब चाहिँ प्रदेशको मुख्यमन्त्री बन्दाखेरि पनि काङ्ग्रेसको कोइराला ब्लकले लग्यो, देउबा ब्लक अथवा हेरेको हेरे भयो अथवा चाहिँ माओवादीको क्यान्डिडेट बनाउन खोज्नु भएको थियो उहाँहरूले, त्यो असफल हुनुभयो। त्यहाँको थोरै गुनासो, त्यहाँको थोरै रिस त्यो पोखेको मात्रै हो मिडियामा। मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले प्रचण्डको सरकार ढल्दैन पनि। प्रचण्डको सरकारलाई एउटा योजनाबद्ध ढङ्गले लामो समयसम्म टिकाउने खालको गेम अन्तर्राष्ट्रिय कम्युनिटीले पनि गरिरहेको छ र प्रचण्डले त्यो तपाईँको यो टिआरसी विधेयक छ नि पास गर्नु छ, सत्य निरूपण आयोगको विधेयक पास गर्नु छ, उहाँहरूलाई मतलब चाहिँ भोलि जेल जाने हत्कडी लाग्ने मुद्दाबाट मुक्ति हुनु छ। त्यो पास गराउने कुरामा पश्चिमाहरूले प्रतिबद्धता जनाएको छ। थोरै कुरा एमालेसँग मिलेको छैन केपी ओलीसित।
तर यहाँ त बहुमतले पनि पारिन्छ, तर बहुमतमा जाँदाखेरि त्यसले राम्रो सन्देश दिँदैन, यसलाई चाहिँ सहमतिमै टुङ्ग्याउनुपर्छ भन्ने कुरा चाहिँ छ।
सहमतिमा टुङ्ग्याउनु पर्ने एउटा, फेरि बहुमतले गर्दाखेरि भोलि अर्को बहुमतले त्यसलाई हटाइ पनि दिन सक्ला नि त। त्यही कारणले दुई तिहाई नै भयो भनेदेखि त त्यो त एउटा चाहिँ ढुङ्गाको अक्षर जस्तो हुन्छ। त्यो सेक्युरिटी प्रचण्डले खोजिरहेछन्, त्यो वातावरण प्रचण्डले मिलाउन खोजिरहेछन्। त्यही भएर तपाईँको अप्पर हाउसमा प्रचण्डले एमालेलाई सिट दिने जिताउने पनि अस्ति मतलब ल्याउनु भएको थियो नि त, केपी ओलीलाई खुसी पार्ने काम जति सक्दो त्यो गर्नु। एउटा चुनौती अब प्रचण्डलाई त्यही मात्रै छ।
तर पनि गठबन्धनमा चाहिँ अब धेरै लामो समय चाहिँ हामीलाई पटक पटक धोका भयो, यो गठबन्धनमा चाहिँ सोच्नुपर्ने बेला आयो भनेको चाहिँ के हो? यो कङ्ग्रेसलाई चाहिँ घुर्की हो अथवा अर्कोसँग केही हुँदैछ र भित्रभित्र?
होइन, यो चाहिँ यस्तो, यो कङ्ग्रेसलाई धम्की मात्रै हो होइन, कङ्ग्रेसलाई धम्की मात्रै हो। धम्कीमा पनि त्यो खास गरी शेखर कोइरालाको ब्लकलाई हो। शेरबहादुरले त बुझेका छन्, शेरबहादुरले प्रचण्डलाई राम्रो थाहा पनि छ होइन। अब त्यसो भइसकेपछि अहिले यो गठबन्धन 2 वर्ष 2.5 वर्ष त मजाले जान्छ। यो त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ अघोषित रूपमा भएको छ। त्यो कुराले गर्दाखेरि त्यो मतलब उनीहरूले त्यही कोशीको केसलाई लिएर गरेको एउटा कुरा हो। अर्को कुरा यो भित्र मन्त्रीमण्डल रिसफल गर्ने कुरामा पनि काहीँ न काहीँ मलाई लाग्छ अहिले प्रचण्ड अर्थ मन्त्रालयले प्रचण्डले चाहिरहेको होला जस्तो लाग्छ, काङ्ग्रेस छोड्न नखोजेको होला होइन। सरकारको मतलब चाहिँ मतलब भित्रको रिसफल गर्ने कुराहरूमा तिमीहरू गृह लैजाऊ मलाई अर्थ देऊ या मलाई गृह र अर्थ दुइटै देऊ पनि मागिरहेको पनि हुनसक्छ प्रचण्डले।
तर मन्त्रीमण्डल त पुनर्गठन गर्ने कुरा थियो, तर अहिलेसम्म पनि
त्यही त भइरहेको छैन नि, भइ नराखेको कुरा त त्यहाँभित्र त काङ्ग्रेस र उहाँहरूको कुरो मिलिरहेको छैन भने बुझ्नु पऱ्यो नि त होइन। त्यो कुरा त्यहाँ मिलिरहेको छैन भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो भएकोले गर्दाखेरि त्यही कुराहरू बाहिर पोखिएका मात्रै हुन्, तर संरचना नै भत्किने गरी अथवा अहिलेको इक्वेसनै ब्रेक हुने गरी अथवा सरकारै ढल्ने गरी अथवा यो मोडालिटी चेन्ज छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि प्रचण्ड यति चतुर खेलाडी हुन्। अहिले मतलब चाहिँ प्रचण्ड के अरे शेरबहादुर देउपालाई परेको समस्या के हो भने प्रचण्ड जतिखेर जे पनि निर्णय लिएर मतलब चाहिँ उनले अगाडि बढ्न सक्छन्। जस्तै भोलि केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिएर होइन एमालेसँग मिलेर आफ्नो पनि सरकारको उपस्थिति गरेर शेरबहादुरको रिसले त्यो पनि गर्ने सम्भावना रहन सक्छ नि त। त्योभन्दा काङ्ग्रेस हेरेको हेरे हुन्छ।
अब के हो न्यु खोज्नुभन्दा चुप लागेर बस्ने र अब कम्युनिस्टहरूलाई एक हुन दिनु हुँदैन भन्ने कुरा त शेरबहादुरले राम्रो बुझ्नु भएको छ।
भने न्यु खोज्नुभन्दा चाहिँ चुप लाएर बस्नु नै हो।
हिजो एकचोटि त्यो गल्ती भरियो, त्यसको प्रभाव त चुनावमा पनि पर्छ, चुनावले परिणाम पनि देखाइदियो। त्यसै कारण कम्युनिस्ट एक हुँदा त अहिले पनि काङ्ग्रेस फेरि दोस्रो पार्टी हुन्छ, कम्युनिस्टहरूकै बहुमत हुन्छ अथवा ठुलो पार्टी हुन्छ भन्ने कुरो उहाँले सहेरै भए पनि एउटा त रिमोट कन्ट्रोल त्यतैपट्टि छ, अहिले त्यो सङ्केतै छैन, उहाँलाई ग्रिन सिग्नलै छैन।
भनेको सहेरै भए पनि कम्युनिस्टलाई एक हुन नदिने रणनीतिमा शेरबहादुर देउवा छन्।
उस्तै पऱ्यो भने शेरबहादुर देउवा प्रधानमन्त्री नहुने सम्भावना बढी छ। भोलिको दिनमा प्रचण्डले खाएको खाइ पार्ने पनि सम्भावना छ।
त्यो पनि देख्नुहुन्छ तपाईँले। हस्, हामीसँग समय सकिएको छ। यो सम्भावना राजनीतिमा जे पनि हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ मेरो विचारहरू राख्ने अवसर दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय मामलाका जानकार डाक्टर केपी शर्मा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।